नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा लोककथाहरू लिएर आएको छु। आशा छ आजका लोककथाहरू पनि तपाईलाई मनपर्नेछन्। पहिलो लोककथा बुद्धिमान किसानको कथा। धेरै पहिलेको कुरा हो। हिमालयको फेदमा बसेको एउटा सानो गाउँमा रामे भन्ने एक किसान बस्थ्यो। उसको घर त सानो थियो, तर मन ठूलो थियो। दिनभरि खेतमा काम गरेर राति घर फर्कन्थ्यो। उसकी श्रीमती गीता पनि उस्तै मेहनती र बुद्धिमती थिइन्। दुवैजना मिलेर आफ्नो सानो संसारमा खुसी थिए। त्यो गाउँमा एक अहंकारी र क्रोधी राजाको शासन थियो। राजा महेन्द्र सिंह आफूलाई संसारकै सबैभन्दा शक्तिशाली मान्थ्यो। उसको दरबारमा हजारौं सिपाहीहरू थिए, सुन चाँदीहरूका भण्डारहरू थिए, तर बुद्धि भने थिएन। जो कोहीले उसको अगाडि टाउको ठाडो राख्थ्यो त्यसलाई उसले कठोर सजाय दिन्थ्यो। एक दिन राजाले आफ्ना सिपाहीहरूसँगै त्यो गाउँमा भ्रमण गर्ने निर्णय गरे। गाउँलेहरू डराए, सबैले आफ्ना घरका ढोकाहरू बन्द गरे, तर रामे त्यस दिन पनि आफ्नो खेतमा काम गरिरहेको थियो। राजाको रथ त्यही खेतको छेउको बाटोबाट जाँदै थियो। राजाले देख्यो कि एकजना किसान खेतमा काम गरिरहेको छ र उसले राजालाई देखेर पनि काम छोडेको छैन, न त निहुरेको छ। रोक, राजाले आदेश दियो। रथ रोकियो। राजा रिसले फुलेर भन्यो, ए किसान, तैँले मलाई देखिनस्? म राजा हुँ। रामेले हात पुछेर विनम्रतापूर्वक भन्यो, देखे त महाराज, तर अन्नदाता यो धरती माता हुनुहुन्छ। उहाँको सेवा छाडेर अरू कसैलाई निहुरेको मैले कहिल्यै गरेको छैन। अरू कसैलाई कहिल्यै म निहुरेको छैन। राजा रिसले आगो भए। यस्तो ढिट, यसलाई पाठ सिकाउनु पर्छ। राजाले सिपाहीहरूलाई आदेश दिए, यस किसानलाई दरबारमा ल्याऊ, म यसलाई सिकाउँछु कि राजाको सामु कसरी बस्नुपर्छ। रामेलाई दरबारमा लगियो। त्यहाँ राजाले ठूलो सिंहासनमा बसेर भन्यो, ए किसान, तैँले मेरो अपमान गरेको छस्, यसको सजाय मृत्युदण्ड हो। तर म दयालु राजा हुँ, तँलाई 3 दिनको समय दिन्छु। यदि तैँले यी 3वटा काम गर्न सकिस् भने तँलाई माफी गरिदिन्छु, नत्र मृत्युदण्ड। रामेको मुटु धड्किन थाल्यो, तर उसले हिम्मत हारेन। राजाले पहिलो काम भन्यो, पहिलो, तैँले भोलि बिहान सूर्योदय अघि नै त्यो अग्लो पहाडलाई यहाँबाट सारेर अर्को ठाउँमा राख्नुपर्छ। अर्को दिन तैँले आकाशमा उडिरहेका बादलहरूबाट पानी निकालेर मेरो सुनको घैँटो भर्नुपर्छ। तेस्रो दिन तैँले हावालाई समातेर यस पिजरामा बन्द गर्नुपर्छ। सबै दरबारीहरूले सुनेर हाँसे, यस्ता असम्भव कामहरू कसले गर्न सक्छ र? राजा पनि मुस्कुराएर भन्यो, यदि एउटै पनि काम गर्न सकिनस् भने मृत्युदण्ड निश्चित छ। रामे दुखी मनले घर फर्कियो। गीताले उसको मुहार देखेर नै बुझिन् कि केही नराम्रो भएको छ। के भयो स्वामी? गीताले सोधिन्। रामेले सारा कुरा भन्यो। राजाले दिएका 3वटा असम्भव कामहरूका बारेमा भन्यो। गीता केही बेर मौन बसिन्, त्यसपछि मुस्कुराएर भनिन्, स्वामी निराश नहुनुहोस्। राजासँग शक्ति छ, तर हामीसँग बुद्धि छ। बुद्धिले शक्तिलाई पराजित गर्छ। तर यी कामहरू त असम्भव छन् प्रिय। असम्भव त छन्, गीताले भनिन्, तर राजाले जे भने त्यो सुन्नुहोस् र त्यसैमा उत्तर लुकेको छ। उहाँले भन्नुभयो तपाईँले यी कामहरू गर्नुपर्छ, तर उहाँले आफूले केही गर्नुपर्छ भनेर त भन्नु भएन। रामेले पत्नीलाई नबुझेको नजरले हेर्यो। गीताले व्याख्या गरिन्, सुन्नुहोस्, म भन्छु के गर्ने। भोलिपल्ट बिहान सूर्योदय अघि नै रामे दरबारमा हाजिर भयो। राजा र सबै दरबारीहरू रामेको असफलता हेर्न उत्सुक भएर बसिरहेका थिए। राजाले ठट्टा गर्दै भन्यो, के रे किसान, पहाड सारिस? रामेले विनम्रतापूर्वक भन्यो, महाराज, म तयार छु पहाड सार्न, तर एउटा सानो समस्या छ। कस्तो समस्या? राजाले सोध्यो। महाराज, तपाईँले भन्नुभयो पहाड सार्नु भनेर, तर कुन दिशामा सार्ने भनेर भन्नु भएन। उत्तरमा सार्ने कि दक्षिणमा, पूर्वमा कि पश्चिममा, कति टाढा सार्ने अनि सारेर कहाँ राख्ने, यी कुराहरू तपाईँले स्पष्ट पारेर भन्नुभएकै छैन। राजा अलमलमा पर्यो। साँच्चै त उसले यी कुराहरू भनेका थिएनन्। रामेले थप्यो, महाराज, कृपया तपाईँ आफै गएर पहाडलाई दिशा देखाउनुहोस् कि कहाँ जानुपर्छ। तपाईँले दिशा देखाएपछि म त्यही दिशामा पहाड धकेल्नेछु। सबै दरबारीहरू छक्क परे। राजाले के भन्ने बुझेन। उसले सोच्यो, म कसरी पहाडलाई दिशा देखाउन सक्छु, पहाड त उसले बोलाएर आउँदैन। राजाले रिसाएर भन्यो, यो त चलाख रहेछ। रामेले हात जोडेर भन्यो, चलाखी होइन महाराज, तपाईँको आदेश पालन गर्न म तयार छु, तर तपाईँले आदेश स्पष्ट दिनुपर्छ। तपाईँ न्यायप्रिय राजा हुनुहुन्छ। तपाईँले अधुरो आदेश दिएर मलाई सजाय दिनुहुन्न। राजाले फसेको महसुस गर्यो। उसले भन्यो, आजको काम टर्यो, भोलि आऊ।
दोस्रो दिन रामे फेरि दरबारमा पुग्यो। राजाले भन्यो, आज त्यो बादलबाट पानी निकालेर मेरो सुनको घैँटोमा भर्नुपर्छ। रामेले आकाशतिर हेर्यो। त्यस दिन आकाश सफा थियो, कहीँ पनि बादल देखिएन। महाराज, रामेले भन्यो, म तयार छु बादलबाट पानी निकाल्न, तर आज त आकाशमा कुनै बादल देखिएको छैन। राजाले पनि आकाशतिर हेर्यो, साँच्चै त एउटै बादल थिएन। रामेले भन्यो, महाराज, कृपया तपाईँ पहिले बादललाई बोलाउनुहोस्। तपाईँ शक्तिशाली राजा हुनुहुन्छ, तपाईँको आदेशमा बादल आउनै पर्छ। बादल आएपछि त म त्यसबाट पानी निकाल्छु। राजा फेरि अड्किए। उसले कसरी बादललाई बोलाउन सक्थ्यो र? तैँले फेरि चलाखी गरिस्, राजाले भन्यो। महाराज, यो चलाखी होइन, तपाईँले मलाई बादलबाट पानी निकाल्न मात्र भन्नुभएको हो, तर बादल नै छैन भने म कहाँबाट पानी निकालु? पहिले तपाईँले बादल ल्याउनुपर्छ। तपाईँ त राजा हुनुहुन्छ, प्रकृतिलाई आदेश दिने अधिकार तपाईँलाई मात्र छ। राजाका सिपाहीहरू पनि रामेको कुरा सुनेर सोच्न थाले, साँच्चै त बादल नै छैन भने कसरी पानी निकाल्ने? राजाले भन्यो, आजको काम पनि टर्यो, भोलि आऊ। तेस्रो दिन रामे अन्तिम पटक दरबारमा पुग्यो। यो उसको जीवन मृत्युको दिन थियो। यदि आज असफल भयो भने मृत्यु निश्चित थियो। राजाले भन्यो, आज तेरो अन्तिम दिन हो, तैँले हावालाई समातेर यस पिजडामा बन्द गर्नुपर्छ। रामेले पिजडालाई ध्यानले हेर्यो। त्यसपछि भन्यो, महाराज, म तयार छु हावालाई समाउन, तर एउटा समस्या छ। अब के समस्या? राजाले रिसले सोध्यो। महाराज, हावा त निरन्तर बगिरहेको छ, म यसलाई कसरी समाऊ? पहिले तपाईँले हावालाई रोक्नुपर्छ, हावा रोकिएपछि म यसलाई समाउन सक्छु। राजा र सबै दरबारीहरू एकैछिन मौन भए। रामेले थप्यो, महाराज, तपाईँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ। यदि तपाईँले हावालाई रोक्न आदेश दिनुभयो भने हावा रोकिनै पर्छ। तपाईँले हावालाई रोक भनेर आदेश दिनुहोस्, हावा रोकिएपछि म यसलाई यस पिजडामा कैद गर्नेछु। सारा दरबार मौन भयो। राजाले बुझे कि यो किसान कुनै साधारण मान्छे होइन, यसले बुद्धिले काम गरिरहेको छ। राजा रिसले भन्यो, त धेरै चलाक रहेछस्, तँलाई यो अर्ती दिने कोही छ? रामेले भन्यो, महाराज, म त एक साधारण किसान हुँ, तर तपाईँले दिएका कामहरू गर्न म तयार छु। तर ती कामहरू गर्न अघि तपाईँले केही तयारी गर्नुपर्छ। त्यो तयारी नगरी मैले कसरी काम गर्ने? राजाले सोचे, यो ठिकै त भनिरहेको छ। पहाडलाई दिशा नदेखाई कसरी सार्ने, बादल नल्याई कसरी पानी निकाल्ने, हावालाई नरोकी कसरी समाउने? तर राजा आफ्नो हार मान्न चाहन्नथ्यो। उसले भन्यो, ठिक छ, तिमीले मेरा तिनै कामहरू गर्न सकेनौ, अब तिम्रो मृत्युदण्डको समय आयो। यति बेला रामेले आफ्नो अन्तिम चाल खेल्यो। उसले भन्यो, महाराज, एक मिनेट, तपाईँले मलाई 3 दिनको समय दिनुभएको थियो, तर तपाईँले भन्नुभएको थियो कि यी कामहरू मैले गर्नुपर्छ। मैले कहिले भनेको छैन कि म यी काम गर्न सक्दिनँ। त के भन्न खोज्दैछस्? म भन्न खोज्दैछु, म यी तिनै काम गर्न सक्छु, तर तपाईँले आफ्नो भागको काम पूरा गर्नुपर्छ। जब तपाईँले आफ्नो भाग पूरा गर्नुहुन्छ, म तुरुन्तै मेरो भाग पूरा गर्नेछु। राजा अझै बढी अलमलमा पर्यो। रामेले स्पष्ट पार्दै भन्यो, महाराज, तपाईँले पहाडलाई दिशा देखाउनुहोस्, म सार्छु। तपाईँले बादल ल्याउनुहोस्, म पानी निकाल्छु। तपाईँले हावालाई रोक्नुहोस्, म समाउँछु। यति सरल छ कुरा। दरबारमा बसेका मन्त्रीहरू र दरबारीहरूले एक अर्कालाई हेरे। कोही कोहीले आपसमा कानीखुसी गर्न थाले। राजा साहेब, एक वयोवृद्ध मन्त्रीले भन्यो, यो किसानले सत्य बोलिरहेको छ, हामीलाई पनि यस्तै लाग्छ। राजा रिसले त्यो मन्त्रीलाई हेर्यो, तिमी पनि यसको पक्षमा बोल्दैछौ? महाराज, म न्यायको पक्षमा बोल्दैछु। यो किसानले तपाईँको कुनै आदेशको अवज्ञा गरेको छैन, उल्टै तपाईँको आदेशलाई बिल्कुल शुद्ध रूपमा पालना गर्न तयार छ। तर आदेश पूरा गर्न केही शर्तहरू छन्, ती शर्तहरू तपाईँले पूरा गर्नुपर्छ। राजा सोचमा पर्यो। उसले महसुस गर्यो कि उसले आफै यस्तो जाल बिछ्याएको छ जसमा ऊ आफै फसेको छ। यसैबीचमा दरबारमा एक महिला आइन्। त्यो गीता थिइन्। उनले हात जोडेर राजालाई भनिन्, महाराज, मलाई बोल्ने अनुमति दिनुहोस्। राजाले भन्यो, तिमी को हौ? महाराज, म यस किसानकी पत्नी हो। अहो, त्यसो भए तिमीले नै यसलाई यी सब चलाखीहरू सिकाएकी हौ? गीताले विनम्रतापूर्वक भनिन्, महाराज, चलाखी होइन, न्याय। हामीले तपाईँको आदेशको सम्मान गरेका छौं, तर न्यायसँग तरिकाले। राजाले सोध्यो, तिमी के भन्न चाहन्छौ? गीताले भनिन्, महाराज, तपाईँ शक्तिशाली हुनुहुन्छ, तर शक्ति मात्र सब कुरा होइन, न्याय र बुद्धि पनि चाहिन्छ। तपाईँले मेरो स्वामीलाई जे काम दिनुभयो ती गर्न सकिन्छ, तर त्यसका लागि तपाईँले केही योगदान दिनुपर्छ। कस्तो योगदान? पहाड सार्नका लागि दिशा देखाउनुपर्छ, बादलबाट पानी निकाल्न बादल ल्याउनुपर्छ, हावालाई समाउन हावा रोक्नुपर्छ। यो अनुचित माग हो। राजा लामो समयसम्म मौन बस्यो। उसको मनमा द्वन्द्व चलिरहेको थियो। एकातिर उसको अहंकार थियो, अर्कोतिर न्यायको आवाज। अन्तत राजाले बोल्यो, तिमीहरूले मलाई एक महत्वपूर्ण कुरा सिकाएका छौ। शक्ति र बुद्धि दुवै चाहिन्छ, तर बुद्धि बिनाको शक्ति अन्यायकारी हुन्छ। राजाले थप्यो, मैले तिमीहरूलाई असम्भव कामहरू दिएँ, तिमीहरूले मलाई देखाएका छौ कि यी कामहरू साँच्चै असम्भव छन्, तर तिमीहरूले यो बुद्धिमत्तापूर्वक गरेका छौ, धोकापूर्वक होइन। रामे र गीताले राहतको सास फेरे। राजाले उभिएर भन्यो, रामे, तिमी र तिम्री पत्नी दुवै बुद्धिमान छौ। म तिमीलाई कुनै सजाय दिन्न, तर इनाम दिन्छु। सारा दरबार खुसीले भरियो। राजाले घोषणा गर्यो, आजदेखि रामे मेरो राज्यको मुख्य सल्लाहकार हुनेछ। जतिखेर मलाई कुनै कठिन निर्णय लिनुपर्छ, म उसैसँग सल्लाह लिनेछु। राजाले गीतालाई सम्बोधन गर्दै भन्यो, गीता, तिमी पनि रानीका मुख्य सल्लाहकार हुनेछौ। तिम्रो बुद्धिको म सम्मान गर्छु। राजाले दुवैलाई सुनका मोहरहरू र जग्गा जमिनको इनाम दियो। रामे र गीताले राजाको दरबारमा काम गर्न थाले। उनीहरूको सल्लाहमा राजाले धेरै न्यायसंगत निर्णयहरू लिन थाले। पहिले राजा अहंकारी थियो, अब उसले बुद्धिको कदर गर्न सिक्यो। पहिले उसले शक्ति मात्रमा भर पर्थ्यो, अब उसले न्यायलाई महत्व दिन थाल्यो। राज्यमा खुसियाली फैलियो। प्रजाहरूले राजाको न्यायप्रिय शासनको प्रशंसा गर्न थाले। रामे र गीताको बुद्धिका कारण राज्यमा शान्ति र समृद्धि आयो। केही वर्षपछि राजा महेन्द्र सिंह र रामेको बीचमा गहिरो मित्रता बन्यो। राजाले एक दिन रामेलाई भन्यो, रामे, तिमीले मलाई जीवनको सबैभन्दा महत्वपूर्ण पाठ सिकाएका छौ। कस्तो पाठ महाराज? शक्ति भएर मात्र राजा बन्न सकिँदैन, न्याय, दया र बुद्धि पनि चाहिन्छ। तिमी भन्दा बुद्धिमान व्यक्ति मैले जीवनभर देखेकै छैन। रामेले विनम्रतापूर्वक भन्यो, महाराज, बुद्धि मेरो होइन, मेरी पत्नी गीताको हो। उनले मलाई सिकाएकी हुन्। राजा हाँसेर भन्यो, तिमीहरू दुवैजनाको संयुक्त बुद्धिले मेरो जीवन बदलियो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लोककथा बुद्धिमान किसानको कथा। अब लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक रहेको छ राजकुमार दिक्पालको रोमाञ्चक दन्त्यकथा। एकादेशमा एउटा विशाल राज्य थियो जसको नाम थियो हिम राज्य। यो राज्य हिमालयले घेरिएको थियो, जसमा चाँदी जस्ता हिउँका टाकुराहरू चम्कन्थे। राज्यका राजा थिए महाराज विक्रम, जो अत्यन्त न्यायप्रिय र बलवान थिए। उनकी रानी थिइन् रानी देविका, जसको सुन्दरता चन्द्रमाको जस्तो थियो। तर उनीहरूको जीवनमा एउटा ठूलो दुःख थियो, उनीहरूका कुनै सन्तान थिएनन्। दिनरात उनीहरू भगवानलाई प्रार्थना गर्दथे, हे भगवान, हामीलाई एउटा पुत्र प्रदान गर्नुहोस् जसले यो राज्यलाई उज्यालो बनाओस्। वर्षहरू बित्दै गए। राजा विक्रमले राज्यको समृद्धि बढाए, तर मनमा सधैँ एउटा खालीपन थियो। एक दिन राज्यमा एउटा महान योगी आए। योगीको नाम थियो स्वामी तपोवन, जो हिमालमा वर्षौंदेखि तपस्या गर्दै थिए। उनको शरीरमा भस्म लगाइएको थियो, जटाधारी थिए र आँखामा दिव्य ज्योति चम्कन्थ्यो। राजा र रानीले योगीलाई दरबारमा सम्मानपूर्वक स्वागत गरे। उनीहरूले योगीलाई आफ्नो दुःख सुनाए। योगीले मुस्कुराएर भने, महाराज, तपाईको तपस्या र प्रार्थनाले मलाई यहाँ ल्याएको छ। म तपाईहरूलाई एउटा वरदान दिन्छु। योगीले आफ्नो झोलाबाट एउटा चम्किलो फल निकाले, जसको सुगन्धले पुरै दरबार भरियो। यो फल रानीलाई दिनुहोस्। यसलाई खाएपछि तपाईको एउटा छोरा जन्मिनेछ जो अत्यन्त बुद्धिमान र वीर हुनेछ। तर एउटा शर्त छ, जब ऊ 16 वर्षको हुनेछ ऊ मलाई दिनुपर्नेछ। म उसलाई आफूसँगै लैजानेछु र तपस्याको शिक्षा दिनेछु। राजा विक्रम र रानी देविकाले यो शर्त स्वीकार गरे। उनीहरूको मनमा खुसी र चिन्ता दुवै थियो। रानीले फल खाइन् र केही महिनापछि उनी गर्भवती भइन्। राज्यभरि खुसीको लहर छायो। 9 महिनापछि एउटा सुन्दर राजकुमारको जन्म भयो। उनको जन्म हुँदा आकाशमा इन्द्रधनुष देखियो र फूलहरू वर्षा भए जस्तो लाग्थ्यो। राजाले उनको नाम राखे दिक्पाल, जसको अर्थ हुन्छ चार दिशाका रक्षक। राजकुमार दिक्पाल हुर्किँदै गए। ऊ बाल्यकालदेखि नै अत्यन्त तेजस्वी थियो। उसले खेल्दा पनि वीरताका कामहरू गर्थ्यो। ऊ घोडा चढ्न सिक्थ्यो, तरबार चलाउन सिक्थ्यो र वेदहरू पढ्न थाल्यो। राज्यका गुरुहरू ऊबाट प्रभावित थिए। यो राजकुमार साँच्चै देवताको वरदान हो, उनीहरू भन्थे। राजकुमार दिक्पालको दिनचर्या रोचक थियो। बिहान ऊ राजदरबारको बगैँचामा खेल्थ्यो, जहाँ रंगीबिरंगी चराहरू चिरबिराउँथे। दिउँसो ऊ गुरुहरूबाट शिक्षा लिन्थ्यो। ऊ इतिहासका कथाहरू सुन्न मन पराउँथ्यो, रामायण, महाभारत र पुराना लोककथाहरू। साँझमा ऊ आमासँग बसेर कथा सुन्थ्यो। रानी देविका उसलाई भन्थिन्, छोरा, तिमी सधैँ न्यायको पक्षमा उभिनु र कमजोरहरूलाई बचाउनु। राजा विक्रम उसलाई राज्यको जिम्मेवारी सिकाउँथे। तर समय बित्दै गयो र 16 वर्ष पुग्ने दिन नजिक आयो। राजा र रानीलाई चिन्ता लाग्न थाल्यो। उनीहरूले योगीको बाचा सम्झिए। के हामीले यो बाचा गर्नु गल्ती थियो? रानीले रोएर भनिन्, तर बाचा थियो, निभाउनु पर्थ्यो। ठिक 16 वर्ष पुगेको दिन योगी स्वामी तपोवन फर्केर आए। उसको आगमनले राज्यमा हलचल मचियो। योगीले भने, महाराज, समय आएको छ, राजकुमारलाई मसँग पठाउनुहोस्। राजकुमार दिक्पाललाई यो कुरा थाहा थिएन। उसले सोध्यो, बाबा, यी योगी को हुन्? मलाई किन लैजान लागेको?
राजाले सबै कुरा बताए। दिक्पालले भने, बाबा, यदि यो बाचा हो भने म जान्छु, तर म फर्केर आउनेछु। राज्यभरि शोक छायो। रानीले उसलाई अँगालो हालेर रोइन्। राजकुमार योगीसँग हिँडे। उनीहरू हिमालतर्फ लागे, जहाँ घना जंगलहरू थिए। यात्रामा योगीले दिक्पाललाई विभिन्न कथाहरू सुनाए, तपस्याको महत्व, देवताहरूको कथा र राक्षसको विनाश। दिक्पाललाई रोचक लाग्यो, तर उसको मनमा घरको याद थियो। उनीहरू एउटा गुफामा पुगे, जसलाई योगीले आश्रम भन्थे। यो गुफा हिमालको बीचमा थियो, चारैतिर हिउँ र जंगल। योगीले दिक्पाललाई ध्यान सिकाए, योग सिकाए र जडीबुटीको ज्ञान दिए। दिक्पाल छिट्टै सिक्थ्यो। उसले योगीको सेवा गर्थ्यो, पानी ल्याउने, खाना बनाउने र आगो बाल्ने। तर एक रात दिक्पालले योगीको रहस्य थाहा पायो। योगी एक्लै हुँदा काली देवीको पूजा गर्थ्यो, तर यो पूजा सामान्य थिएन। योगीले मानव बलि चढाउने योजना बनाइरहेको थियो। उसले एउटा किताबमा लेखेको थियो, राजकुमार दिक्पाललाई बलि चढाएपछि म अमर हुनेछु, काली देवीले मलाई शक्ति दिनेछिन्। दिक्पाल स्तब्ध भयो। उसले सोच्यो, यो योगी त राक्षस हो, मलाई धोका दिएको छ। दिक्पालले योजना बनायो। अर्को दिन योगीले उसलाई बलि चढाउने तयारी गरे। योगीले भने, आज तिमीले विशेष तपस्या गर्नुपर्छ। तर दिक्पाल तयार थियो। उसले योगीको तरबार लुकाएको थियो। जब योगीले बलि चढाउने समय आयो, दिक्पालले योगीलाई आक्रमण गर्यो। उनीहरूबीच भयंकर लडाईँ भयो। योगीले जादु प्रयोग गर्यो, आगोको गोला फाल्यो, तर दिक्पालले आफ्नो बुद्धिले बच्यो। अन्तमा दिक्पालले योगीलाई पराजित गर्यो र उसको अन्त्य गर्यो। यो अन्यायको अन्त्य हो, दिक्पालले भन्यो। अब ऊ स्वतन्त्र थियो, तर ऊ कहाँ जानु? ऊ जंगलमा हिँड्न थाल्यो। जंगल घना थियो, जसमा सिंहहरू कराउँथे, सर्पहरू हिँड्थे र अँध्यारो पनि हुँदै गएको थियो। दिक्पालले सोच्यो, मलाई घर फर्कनुपर्छ, तर पहिले यो जंगल पार गर्नुपर्छ। जंगलमा हिँड्दै गर्दा उसले एउटा नदी भेट्टायो। नदीको किनारमा एउटी बुढी आमा बसिरहेकी थिइन्। उनी रोइरहेकी थिइन्। दिक्पालले सोध्यो, आमा, किन रोइरहनु भएको? बुढीले भनिन्, म यो नदी पार गर्न सक्दिनँ। मलाई मेरो छोरी भएको सहर पुग्नु छ, तर यो नदीमा जल देवता बस्छन्, जसले मानिसलाई डुबाउँछन्। दिक्पालले भने, आमा, म तपाईँलाई पार गराउँछु। उसले बुढीलाई बोकेर नदीमा पसे। बीचमा जल देवता प्रकट भयो, एउटा ठूलो सर्प जस्तो। को हो यो मेरो राज्यमा प्रवेश गर्ने? जलदेवता कराए। दिक्पालले भन्यो, म राजकुमार दिक्पाल हुँ, मलाई पार गर्न देऊ, अन्यथा तिम्रो अन्त्य हुनेछ। लडाईँ भयो। दिक्पालले आफ्नो तरबारले जल देवतालाई पराजित गरे। बुढी खुसी भइन्। तिमी देवता हौ, मेरो आशीर्वाद छ, तिमी सधैँ विजय हुनेछौ। उनीहरू नदी पार गरेर एउटा सहरमा पुगे। त्यो सहर थियो राक्षसहरूले कब्जा गरेको सहर, जसको नाम थियो कालपुर। सहरका राजा थिए महाराज भानु, तर राक्षसहरूले उसलाई कैद गरेका थिए। राक्षसहरूको राजा थियो काल राक्षस। त्यो अत्यन्त क्रूर थियो। उसले मानिसहरूलाई दास बनाएको थियो र हरेक दिन एउटा मानिस खान्थ्यो। सहरका मानिसहरू डरले थरथर काँप्थे। राजकुमारी थिइन् सुन्दरी, जसलाई राक्षसहरूले बन्दी बनाएका थिए। सुन्दरी अत्यन्त सुन्दर थिइन्। उनको आँखा हरिण जस्तो र कपाल बादल जस्तो, तर उनी दुखी थिइन्। दिक्पालले यो कुरा सुने। उसले बुढी आमालाई सोध्यो, आमा, यो सहरमा के भएको? बुढीले सबै कुरा बताइन्। छोरा, यदि कसैले राक्षसहरूलाई हराउन सक्छ भने यो सहर अवश्य मुक्त हुनेछ। दिक्पालले निर्णय गर्यो, म यो अन्याय सहन सक्दिन, म राक्षसहरूसँग लड्नेछु। ऊ सहरमा प्रवेश गर्यो। सहरका सडकहरू सुनसान थिए। उसले एउटा बुढो मानिसलाई भेट्टायो जो लुकेर बसिरहेको थियो। को हौ तिमी? बुढाले सोध्यो। दिक्पालले आफ्नो परिचय दिए। बुढाले भने, राजकुमार, तिमी यहाँबाट भाग, राक्षसहरू शक्तिशाली छन्, उनीहरूको सेनामा हजारौं राक्षस छन्। तर दिक्पालले भन्यो, म भाग्दिन, मलाई राजकुमारी भएको ठाउँ बताऊ। बुढाले एउटा योजना बतायो। राजकुमारीलाई एउटा अग्लो टावरमा कैद गरिएको थियो, जसलाई राक्षसहरूले पहरा दिएका थिए। दिक्पाल राति टावरमा चढ्यो। उसले राक्षस पहरेदारलाई चुपचाप हरायो। राजकुमारी सुन्दरीलाई भेट्यो। उनी रोइरहेकी थिइन्। तिमी को हौ? सुन्दरीले सोधिन्। दिक्पालले भन्यो, म राजकुमार दिक्पाल हुँ, म तिमीलाई बचाउन आएको हुँ। सुन्दरीले भनिन्, राजकुमार, यो सम्भव छैन। काल राक्षससँग जादु छ। उसलाई हराउन एउटा रहस्य छ। उसको जीवन एउटा मैनाचरीमा बाँधिएको छ, जो एउटा गुप्त गुफामा छ। दिक्पालले भन्यो, म त्यो मैनाचरीलाई मार्नेछु। उनीहरूले भाग्ने योजना बनाए, तर बीचमा राक्षसहरूले थाहा पाए। संकेत बजाउन घन्टी बज्यो। काल राक्षस कराउँदै आयो, को हो यो जो मेरी राजकुमारीलाई चोर्न आयो?
भयंकर लडाईँ सुरु भयो। दिक्पालले आफ्नो तरबारले दर्जनौं राक्षसहरूलाई हरायो। उसको वीरता देखेर सहरका मानिसहरू खुसी भए। उनीहरू पनि हतियार लिएर लड्न थाले, तर काल राक्षस शक्तिशाली थियो। उसले दिक्पाललाई जादुले बाँध्न खोज्यो। दिक्पालले बुद्धि प्रयोग गर्यो। उसले राजकुमारीबाट सुनेको रहस्य सम्झियो। ऊ गुप्त गुफातर्फ दौडियो। गुफामा पुगेर मैनाचरीलाई खोज्यो। मैनाचरी एउटा सुनको पिजडामा थियो र ऊ बोल्थ्यो, मलाई बचाऊ, म तिमीलाई सहयोग गर्नेछु। दिक्पालले मैनाचरीलाई मुक्त गर्यो। मैनाचरीले भन्यो, काल राक्षसको जीवन ममा थियो, तर अब ऊ कमजोर भयो। दिक्पाल फर्केर आयो र काल राक्षसलाई हरायो। राक्षसको सेना भाग्यो। सहर मुक्त भयो। राजा भानु कैदबाट मुक्त भए। उसले दिक्पाललाई अँगालो हाल्यो, तिमीले मेरो राज्य बचायौ, म तिमीलाई मेरी छोरी सुन्दरीसँग विवाह गरिदिन्छु। दिक्पालले भन्यो, म खुसी छु, तर पहिले म मेरो घर फर्कनुपर्छ। मेरी आमा बाबा मेरो प्रतीक्षामा छन्। सुन्दरीले भनिन्, म तपाईसँगै जानेछु। उनीहरू यात्रामा निस्किए। यात्रामा धेरै रोमाञ्चक घटनाहरू भए। एउटा जंगलमा उनीहरूले एउटा सिंह भेट्टाए जो घाइते थियो। दिक्पालले उसको घाउ निको पार्यो। सिंहले भन्यो, म तिम्रो ऋण तिर्नेछु। अर्को ठाउँमा उनीहरूले एउटा चुडेल भेट्टाए जसले उनीहरूलाई जादुले रोक्न खोज्यो, तर दिक्पालको बुद्धिले उसलाई हरायो। अन्तमा उनीहरू हिम राज्य पुगे। राजा विक्रम र रानी देविकाले छोरालाई देखेर खुसीले रोए। राज्यभरि उत्सव भयो। दिक्पाल र सुन्दरीको विवाह भयो। दिक्पालले राज्य सम्हाले। ऊ न्यायप्रिय राजा बन्यो। उसले सधैँ कमजोरहरूलाई सहयोग गर्यो र अन्यायको विरुद्धमा लड्यो। यो कथाले सिकाउँछ कि बाचा निभाउनु पर्छ, तर अन्याय सहनु हुँदैन। बुद्धि र वीरताले सबै समस्याको हल गर्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लोककथा राजकुमार दिक्पालको रोमाञ्चक दन्त्यकथा। तपाईलाई आजका दुईवटा लोककथा के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, गहिरो पोखरीमा चाँदीको थाल के हो? र यसको सही उत्तर हो चन्द्रमा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, आमा भन्दा छोरी कुप्री के हो? प्रश्न एकपटक फेरि, आमा भन्दा छोरी कुप्री के हो? र यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोतावृन्दको नाम अनि कमेन्ट वाचनतर्फ। दिपेन्द्र रावतज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा छ दाजु, धन्यवाद। प्रेमप्रसाद पाण्डेज्यू लेख्नुहुन्छ, जुन हो कि हजुरको कथा म जहिले नै सुन्ने गर्छु, एकदम मनपर्छ भन्नुहुन्छ, जुन सही उत्तर आएको छ। अर्जुन राईज्यू लेख्नुहुन्छ, आजको कथा धेरै राम्रो लाग्यो दादा भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी बाबु कृष्णज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, आज पनि टुप्लुक्क आइपुगे, कथा सुन्नलाई यति मिठो कथा पस्कनु भएकोमा धेरै धेरै धन्यवाद दाजु भन्नुहुन्छ, धन्यवाद तपाईँलाई पनि कमेन्टको लागि। त्यसैगरी बोधराज राईज्यू लेख्नुहुन्छ, नमस्ते दाजु, कथा उत्कृष्ट थियो, भोजपुर हाल कोरिया भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। निरज कटुवालज्यू लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद सर, सधैँ यस्तै कथा राम्रा कथा सुनाउनु भएकोमा। हजुरलाई के मार्फत कुरा गर्न सकिन्छ, म पनि कथा लेखेर दिने कोसिस गर्छु भन्नुहुन्छ। मलाई मेल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। मेरो मेल रहेको छ merokatha204@gmail.com। त्यसैगरी चन्द्र चामलिङ राईज्यूले पनि कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। ज्याकीज्यू लेख्नुहुन्छ, वेल डन। त्यसैगरी सुरेश शाहज्यू लेख्नुहुन्छ, उहाँ सप्तरीबाट हुनुहुन्छ, नियमित रूपमा सुन्नुहुन्छ र मलाई समय समयमा मेसेज मार्फत सम्पर्क गरेर हौसला प्रदान गरिदिनुहुन्छ। उहाँ लेख्नुहुन्छ, नमस्कार जमिन सर, म सुरेश सप्तरीबाट, मेरो कमेन्ट पढ्नु भएन तपाईँले भन्नुहुन्छ, माफी चाहन्छु। हिजोको भिडियोमा मैले कमेन्ट वाचन गरिसक्नु भएपछि तपाईँले कमेन्ट गर्नुभएको हुन सक्छ, त्यसै कारण तपाईँको कमेन्ट वाचन नभएको हुन सक्छ। उहाँ थप्नुहुन्छ, आजको भिडियो धेरै राम्रो छ, धेरै धेरै धन्यवाद। र अर्जुन विशीज्यू लेख्नुहुन्छ, hi, good afternoon sir, today's stories are interesting, thanks for presenting and today's answer maybe moon sir भन्नुहुन्छ, मुन वा चन्द्रमा सही उत्तर रहेको छ। त्यसैगरी सुनिल कुमार थानेटज्यू लेख्नुहुन्छ, शिशिर बसन्तको कथा प्रस्तुत गर्नु न जमिन सर, बालपनमा सुनेको फेरि पनि सुन्न मन लागेको छ, कृपया हजुरले प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भन्नुहुन्छ। शिशिर बसन्तको कथा मैले पहिले पनि वाचन गरिसकेको छु, यसै च्यानल मार्फत तपाईले हेर्न सक्नुहुनेछ। समय मिलेमा तपाईको कमेन्टमा म लिंक उपलब्ध गराउनेछु। त्यसैगरी लिम्बू विमलज्यू लेख्नुहुन्छ, सेवारो जमिन सर एन्ड शुभरात्रि भन्नुहुन्छ, धन्यवाद। भावना केसीज्यूले पनि कमेन्ट गर्नुभएको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।